तपाईहरुसँग मैले एउटा छोटो भिडियो बनाउन गइरहेको छु र तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र बुझ्ने कोसिस गरिदिनु होला है त। र मैले के कस्तो भिडियो बनाउन गइरहेको छु भने हामी यो देश नेपालभित्र बसेर जहिले पनि आन्दोलनमा जाने, पुलिससँग कुटामार गर्ने, धरपकड गर्ने हाम्रो दिनचर्या यस्तै त छ होइन र? र त्यो आन्दोलनमा जाने पर्ने हामी आनन्द बसिरहेको व्यक्ति मानिसहरू किन आन्दोलनमा जान्छौँ त हामी? कि त्यो समाजभित्र यति खराब तत्त्वहरू छ, त्यो तत्त्वहरूको कारणले गर्दा हामी आन्दोलनमा जाने हाम्रो बाध्यताहरू त्यहाँ सिर्जना गराइएको देखिन्छ। कि एउटा व्यक्ति समाजभित्र एउटा खराब व्यक्ति भयो भने त्यो व्यक्तिले चाहिँ तपाईँको कुनै समुदायलाई, कुनै समाजलाई चाहिँ तपाईँको आँच आउने कामहरू र उसको परिवेश र उसको परिवार लगायत उसको प्रकृति संस्कृतिमाथि नै धावा बोलिदिन्छ। त्यो धावा बोलिसकेपछि जुन परिवेशको मानिसहरूलाई त्यो खालको धावा बोलिन्छ उनीहरूले सही नभएपछि उनीहरू आन्दोलनमा उत्रिने गर्छ र सडकमा जाने गर्छ र तपाईँको पुलिसहरूसँग धरपकड गरेर कुटाकुट मारामार हुने अवस्थाहरू देखिन्छ। कि कसको कारणले? त्यो समाजभित्रको त्यो एउटा मानिसको कारणले। त्यसैले गर्दा म तपाईँहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने दिमाग लाएर सोच्नु होला तपाईँहरूले एकचोटि। अझै पनि मैले भन्छु, अझै दिमाग लाएर सोच्नु होला। जुन व्यक्तिले तपाईँको समाजलाई आँच आउने शब्द प्रयोजन गरेर बोलेर कुनै सामाजिक सञ्जालमा चाहिँ सम्प्रेषण गरेर हालिदिएको कारणले गर्दाखेरि आज तपाईँ चिडिएर, तपाईँ रिस उठेर तपाईँ सडकमा पुग्नु भएको छ। आइन्दादेखि यसो नगर्नुहोस्, तपाईँहरू सडकमा नजानुहोस्। जुन व्यक्तिले तपाईँको समाजलाई धावा बोलेको छ, नकारात्मक के शब्द प्रयोजन गरेको छ भने तपाईँ घरमै बसेर ती व्यक्तिको पनि खैरो खन्नुहोस् र तपाईँले पनि भन्नुहोस् कि तपाईँलाई कुन सन्दर्भमा गाली बेइज्जत बोलेको छ, त्यही सन्दर्भमा तपाईँले पनि त्यसको गाली र बेइज्जत डबल गरिदिनुहोस् र तपाईँले पनि सामाजिक सञ्जालमा हालिदिनुहोस् कि त्यहाँबाट तपाईँले बदला पाउन सक्नुहुन्छ। कि त्यसले तपाईँको समाजलाई नकारात्मक असर पुर्याएको थियो भने तपाईँकोले पनि त्यसको समाजलाई नकारात्मक असर पुग्ने शब्दहरू प्रयोजन गरेर बोलेर तपाईँहरूले त्यहाँनिर सम्प्रेषण गर्नुहोस् कि त्यसले पनि हेरोस् कि उसले बोलेको शब्दको उत्तर त्यसले पाओस् कि तपाईँ होइन कि त्यो दर्दनाक भएर त्यो चाहिँ सडकमा जान बाध्य पार्नुहोस् तपाईँहरूले, कि तपाईँले सामाजिक सञ्जालबाटै तपाईँले यो कुराहरू सम्प्रेषण गरेर त्यसको दिमाग खराब गर्ने काम गरिदिनुहोस् भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आइन्दादेखि कोही पनि तपाईँको सडकमा जाने होइन, आन्दोलन गर्ने होइन। जुन व्यक्तिले जसरी बोलेको छ त्यस्तै गरी आफूले पनि बोलेर त्यसले सामाजिक सञ्जालदेखि के अरे सम्प्रेषण गरेर मिडियाहरूमा चाहिँ छ्यापछ्याप पारेको छ भने आफूले पनि सामाजिक सञ्जालमा सम्प्रेषण गरेर मिडियातिर छ्यापछ्याप बनाइदिनुहोस् र त्यसको पनि सात पुत्त लिनुहोस्, शब्दैबाट तपाईँले कराउनुहोस्। त्यसले जसरी गाली बोलेछ आफूले त्यसरी गाली बोलेर त्यसको प्रत्युत्तर दिने बानी बसाउनु होला प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। र आइन्दादेखि कसैले नराम्रो बोल्यो, तपाईँको समाजलाई के अरे घात हुने शब्दहरू प्रयोजन गरौँ भनेर तपाईँ आन्दोलन जाने होइन कि त्यसको समाजलाई पनि घात हुने बोलेर तपाईँले त्यसको समाजलाई चिड्याउने काम सामाजिक सञ्जालबाटै गर्नुहोस् भन्ने तपाईँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउँदै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस्त, नमस्कार।